नमस्ते सम्पूर्णमा। टेक्निकल फिल्डबाट ब्याचलर्स पास गरेर बसिराख्नु भएको हरूलाई चाहिँ एउटा राम्रो अवसर आएको छ नेपाल आर्मीबाट। नेपाल आर्मीले चाहिँ आफ्नो अफिसर्स लेभलको लागि उपसेनानी पोस्टको लागि चाहिँ डिफ्रेन्ट टेक्निकल फिल्डहरूबाट ब्याचलर गरेर बसिराख्नु भएकोहरूको लागि भनेर चाहिँ भ्याकेन्सी खुलाइसकेको छ। यो चाहिँ शुक्रबार 28 गते चाहिँ खुलाएको भ्याकेन्सी हो। यसको टाइमलाइन चाहिँ एक महिनाको रहेको छ। एक महिनासम्म चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ भ्याकेन्सी दरखास्त आवेदन दिन सक्नुहुन्छ र यो एकदमै राम्रो पोस्ट रहेको छ है नेपाल आर्मीको अफिसर्स भनिसकेपछि र डिफ्रेन्ट टेक्निकल ब्याकग्राउन्डहरूबाट चाहिँ क्यान्डिडेटहरूले यसमा अप्लाई गर्न सक्नुहुन्छ। मूलत जस्तै ल पढेको होइन, त्यस्तै गरी डाक्टर, इन्जिनियर, त्यस्तै गरी चाहिँ पाइलट, त्यस्तै गरी नर्सिङ पढ्नु भएको छ, रेडियोग्राफीहरू डिफ्रेन्ट डिफ्रेन्ट छ है। तपाईँहरूले चाहिँ यसको डिटेल्सको लागि चाहिँ vacancy.nepalarmy.military.np जुन यो साइट छ त्यो साइटमा गइसकेपछि तपाईँहरूले यो अधिकृत पदहरूको खुल्लाको दरखास्त आह्वान भन्ने जुन छ 82/7/28 मा चाहिँ जुन आएको त्यसमा गएर डाउनलोडमा गएर चाहिँ यो पिडिएफ प्राप्त गर्न सक्नुहुन्छ र त्यसबाट चाहिँ तपाईँहरूले डिटेल्स हेर्न सक्नुहुन्छ है। जस्तै तपाईँहरूको एकाडेमिक क्वालिफिकेसन्सहरू के के चाहिन्छ भनेर चाहिँ यहाँ दिएको छ। 5 नम्बरमा आवश्यक योग्यता भनेर शैक्षिक योग्यता हो यो चाहिँ। र आर्मीको अफिसर्स हुनको लागि चाहिँ होइन टेक्निकल भए पनि तपाईँहरूमा चाहिँ खालि एकाडेमिक क्वालिफिकेसन्स मात्र होइन कि तपाईँहरूको फिजिकल एट्रिब्युट्सहरू पनि हुनुपर्छ है। जुनसुकै मिलिट्रीमा अफिसर्स अथवा कुनै पनि मिलिट्री जोइन गर्नुभन्दा अगाडि तपाईँहरूमा चाहिँ फिजिकल एउटा एट्रिब्युट्स पनि हुनुपर्ने हुन्छ र त्यसको लागि पनि यहीँ यो उसमा चाहिँ विज्ञापनमा दिएको छ होइन। तपाईँको एज भनेको 29 इयर्ससम्म हुनुपर्छ, 29 इयर्सभन्दा माथि हुनुहुन्छ भने तपाईँहरूले दिन सक्नु हुँदैन होइन। र त्यसपछि गएर डिफ्रेन्ट पोस्टहरूको लागि के के शैक्षिक योग्यता छ भनेर यहाँ दिएको छ। र त्यसै गरी चाहिँ फिजिकल एट्रिब्युट्सहरू चाहिँ के कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ तपाईँहरूको लाइक साइड्सहरू होइन, आईको आँखाको पावरहरू चाहिँ यति हुनुपर्छ, त्यस्तै गरी वेटहरू चाहिँ हुनुपर्छ भन्ने कुराहरू पनि यही विज्ञापनमा चाहिँ खुलाएको छ होइन। त्यही अनुसारले चाहिँ दिनुहोला। र तपाईँहरूको यो एक्जाम भनेको चाहिँ है जस्तै तपाईँहरूको यहाँ छ बिएमआई यति हुनुपर्छ होइन। त्यसपछि गएर जस्तै बिएमआई भनेको बडी मार्क्स इन्डेक्स भनेको है, तपाईँको हाइट र वेट राखेर चाहिँ अहिले च्याट जिपिटी अथवा गुगलमा गएर सर्च गर्नुभयो भने पनि तपाईँको बिएमआई तपाईँले मजाले हेर्न सक्नुहुन्छ। र त्यस्तै गरी चाहिँ तपाईँहरू यदि खुलाबाट दिन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको डिफ्रेन्ट एक्जामहरू चाहिँ होइन, एक्जामहरू छनौट प्रक्रिया कस्तो हुन्छ त आर्मीको है, आर्मीमा चाहिँ कसरी छनौट हुन सकिन्छ त भन्दाखेरि चाहिँ सिम्पल एक्जाम दिन्छु अनि त्यसरी सेलेक्ट हुन्छु भन्ने हुँदैन। डिफ्रेन्ट डिफ्रेन्ट फेजहरू चाहिँ हुन्छ तपाईँहरूको है। सुरुमा त्यही बियरिङ परीक्षा भन्ने हुन्छ जसमा यहाँ बुदाहरूमा दिएको छ त्यो अनुसारको तपाईँको फिजिकल चाहिँ त्यो हुनुपर्छ है। जस्तै तपाईँहरू कोल्टे पर्न नसक्ने, यताउति झुक्न नसक्ने त्यस्तो खालको चाहिँ हुनु हुँदैन, किनभने त्यसले भोलि ट्रेनिङमा पनि असर गर्छ। त्यस्तै गरी भोलि तपाईँहरू चाहिँ एउटा टेक्निकल डक्टर मात्रै होइन क्या, टेक्निकल इन्जिनियर मात्रै होइन, now you are the officers of Nepal army होइन। सो परेको खण्डमा चाहिँ तपाईँहरूले भोलि एज अ आर्मी अफिसर जसरी नै टिमलाई नै लिड गर्नुपर्ने हुनसक्छ। अधिकृत भनेको आर्मीमा एकदम ठुलो पोस्ट मानिन्छ है। सो भोलि टिमलाई लिड गर्नुपर्ने हुन्छ, कमान्डै गर्नुपर्ने हुन्छ। सो तपाईँलाई चाहिँ एउटा मिलिट्रीमा चाहिने एउटा एट्रिब्युट्स पनि चाहिन्छ क्या। सो त्यो हिसाबले चाहिँ तपाईँहरूको बडीमा चाहिँ त्यो एलिजिबल हुनुहुन्छ कि हुनुहुँदैन भनेर टेस्ट गर्ने कुराहरू हो। सामान्य कुराहरू लाइक तपाईँको यदि कपाल फुलेको कुराहरू होइन, त्यस्तै गरी चाहिँ दाँतमा अलिकति किराले लागेको छ भने त्यस्तो त्यस्तो कुराहरू चाहिँ अरू कुराहरू तपाईँको ठिक छ भने त्यो कुराहरूमा चाहिँ कन्सिडर पनि हुनसक्छ क्या कहिलेकाहीँ। तर जुन दीर्घकालीन अलिक एफेक्टै पर्ने कुराहरू छ, दीर्घकालीन कुराहरू छ, अलिकति सिरियस कुराहरू छ भने चाहिँ त्यो कुराहरू चाहिँ हुँदैन। सो त्यो कुराहरू चाहिँ कन्सिडर पनि गर्न सक्छ है, सामान्य कुराहरू चाहिँ कन्सिडर पनि हुनसक्छ। र यो फिजिकल एउटा एट्रिब्युट हेर्छ तपाईँको सुरुमा बियरिङ परीक्षा हुन्छ, त्यसपछि गएर चाहिँ तपाईँको फिजिकल परीक्षा हुन्छ जुन यहीँ पनि दिइसकेको छ। शारीरिक परीक्षा भयो, त्यसपछि गएर फिजिकल परीक्षामा तपाईँको चाहिँ दौडहरू हुन्छ होइन, दौड हुनुभयो 300 मिटर दौड हुन्छ जुन चाहिँ तपाईँले लाइक 1 मिनट अथवा 55 सेकेन्ड जतिमा चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यस्तै गरी 1 माइल दौड हुन्छ, 1 माइल दौड चाहिँ तपाईँले लगभग 8 मिनटमा कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यस्तै गरी चाहिँ 10 चोटि पुसअप, 10 चोटि सिटअप, त्यस्तै गरी 2 चोटि पुलअप गर्नुपर्ने हुन्छ। त्यसको बारेमा तपाईँले अलिअलि चाहिँ ट्रेनिङ गर्नुपर्छ है। तपाईँ अहिलेसम्म चाहिँ गर्नुभएको छैन पुलअप, अनि आजको भोलि गएर पुलअप गर्छु भन्नुभयो भने चाहिँ हुँदैन।
तपाईँको एक महिना टाइम छ, एक महिनामा चाहिँ तपाईँले पुलअपहरू गरेर पहिल्यैदेखि गर्नुहुन्छ भने त राम्रो होइन, तर गर्नु हुँदैन भने चाहिँ त्यो आजदेखि चाहिँ तपाईँले यदि दिने सोच्नु भएको छ भने आजदेखि चाहिँ ट्राई गर्नु होला है। फेरि म आज भोलि एक्जाम छ, आज पुलअप गर्न सक्छु कि भन्ने हुँदैन, पुलअप चाहिँ अलिक गाह्रै हुन्छ। सिटअपहरू पनि त्यस्तै हो है। सिटअपहरू पनि तपाईँको यदि प्र्याक्टिस छैन भने चाहिँ एक महिना अगाडिदेखि नै रनिङ पनि प्र्याक्टिस गर्नु होला। रनिङ पनि फेरि सकिहालिन्छ भन्ने हुन्छ, तर अलिक गाह्रै हुन्छ कि। सो एक महिना अगाडिबाटै यो फिजिकलको चाहिँ प्र्याक्टिस गर्न सुरु गरिहाल्नु होला, त्यसले तपाईँलाई एकदमै हेल्पफुल हुन्छ है, नत्र फेरि फिजिकलमै पनि नकट्ने सम्भावना हुन्छ। त्यसपछि तपाईँको शारीरिक एक्जाम हुन्छ, त्यसपछि लिखित हुन्छ होइन। लिखित पनि 75 75 मार्क्सको सब्जेक्टिभ प्लस अब्जेक्टिभ गरेर 150 मार्क्स हुन्छ, 60 पास मार्क्स हुन्छ भनेपछि तपाईँहरू त्यसमा पनि पास गर्न सक्नुहुन्छ। त्यस्तै गरी प्रयोगात्मक परीक्षा हुन्छ होइन, प्र्याक्टिकल भइहाल्यो। अनि एकदम इम्पोर्टेन्ट भनेको चाहिँ यो हुन्छ, जस्तै तपाईँ आर्मी अफिसर्स हुनुहुन्छ भने तपाईँको अफिसर्सलाई क्वालिटी छ कि छैन होइन। भोलि तपाईँहरूमा एउटा ठुलो पावर हुन्छ, तपाईँहरूले फुली लगाइसकेर अधिकृत भइसकेपछि तपाईँको एउटा कमान्डै चल्ने हुन्छ होइन। त्यो बेलामा तपाईँको ठुलो पावर हुँदाखेरि चाहिँ त्यसलाई कसरी ह्यान्डल गर्नुहुन्छ त, तपाईँ साइकोलोजिकली त्यसको लागि फिट हुनुहुन्छ कि हुनुहुँदैन, अफिसर्सलाई क्वालिटिज तपाईँमा छ कि छैन, त्यो सबै कुराहरू चाहिँ टेस्ट हुन्छ। यो गुणमापक टिओ, जिटिओ, आइओ र बोर्ड कन्फरेन्स भनेको चाहिँ तपाईँमा कतिको पोजिटिभिटी छ, कतिको फ्रेन्ड कमराडरी छ, एडभेन्चर्स कामहरू कतिको गर्न सक्नुहुन्छ होइन। यो डिफ्रेन्ट कुराहरू चाहिँ एउटा आर्मी अफिसर्समा हुनुपर्ने गुणहरू एकदम अपरिहार्य गुणहरू हो। त्यो गुणहरू चाहिँ तपाईँमा छ कि छैन। तपाईँले अस्तिको केसमा पनि हेर्नुभयो, नेपाल आर्मी भनेको कति जिम्मेवारीको पोस्ट हो होइन, कति चाहिँ देशलाई एकदम मेरुदण्डको रूपमा, देशमा कुनै पनि संस्थानहरूले चाहिँ यदि काम गर्नु ठप्प भयो भने लास्टमा एक्टिभेट हुने भनेको चाहिँ आर्मी संस्था हो है। त्यस्तै गरी देशको सुरक्षाको लागि, बोर्डरको सुरक्षाहरूको लागि, देशी विदेशी शक्तिहरूबाट बचाउने एकदम ठुलो संस्था हो आर्मी भनेको, ठुलो जिम्मेवारी भएको पोस्ट हो। यो एक्जाम चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ आर्मीको लागि चाहिँ है। अफिसरलाई क्वालिटिज तपाईँमा छ कि छैन भन्ने कुराहरू टेस्ट गर्छ आर्मीले। तपाईँ त्यसमा चाहिँ पास हुनुपर्छ, अब्बल हुनुपर्छ, अनि मात्र चाहिँ तपाईँ आर्मीको एउटा अफिसर्सको लागि चाहिँ एलिजिबल हुनुहुन्छ। यत्तिकै तपाईँलाई ल तपाईँले पास गर्नुभयो, टेक्निकल फिल्ड राम्रो रहेछ, तपाईँलाई चाहिँ हामीले अफिसर बनाउँछु भन्ने हुँदैन आर्मीमा। आर्मीमा you must have an officer like qualities, आर्मीमा हुनुपर्ने गुणहरू, अफिसर्समा हुनुपर्ने गुणहरू तपाईँमा चाहिँ हुनुपर्छ। सो त्यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ यसमा। अरू डिटेल्सहरू तपाईँले हेर्न सक्नुहुन्छ। भोलिको अपर्च्युनिटिजहरू राम्रो छ। अफिसर्समा छिरिसकेपछि फेरि तपाईँहरू आफै प्रमोसन्स हुँदै जानुहुन्छ। 2 वर्षपछि क्याप्टेन, त्यसपछि गएर मेजर, त्यसपछि लेफ्टिनेन्ट कर्नेल, कर्नेल हुँदै तपाईँहरू जर्नलसम्म पनि हुन सक्नुहुन्छ होइन। सो एन्ट्री पोइन्ट यही हो, अरू बिचबाट छिर्छु भन्ने हुँदैन। सो जति अर्ली पिरियडमा तपाईँ छिर्नुभयो तपाईँ त्यति नै धेरै माथिल्लो पोस्टसम्म पुग्न सक्नुहुन्छ। र माथिल्लो पोस्टको सेवा सुविधाहरूको कुरै गर्नु परेन आर्मीमा है, धेरै राम्रो हुन्छ। तपाईँहरूको स्वास्थ्य, शिक्षादेखि लिएर गएर अरू विभिन्न विभिन्न कुराहरू चाहिँ हुन्छ। तपाईँहरू बाहिर चाहिँ मिसन्समा जाँदाखेरि त्यही अनुसारको तपाईँहरूको सेवा सुविधा हुन्छ। सो एकदमै राम्रो एउटा अपर्च्युनिटिज हो यो होइन, नेपालमा चाहिँ बसेर केही गर्छु भन्नको लागि र आफूले बसेर आफ्नो योगदानबाट चाहिँ एउटा नेपालमा एउटा राम्रो कन्ट्रिब्युट गर्ने चाहिँ यो एउटा संस्था हो, एकदमै गौरवशाली संस्था हो यो। सो यसमा चाहिँ तपाईँहरूले डिटेल्सहरू हेरेर चाहिँ आवेदन दिनुहोला। त्यस्तो केही कन्फ्युजन भयो भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, हामीले तपाईँको कन्फ्युजन क्लियर गर्ने प्रयास गर्ने नै छौँ है त। All the best, thank you so much.